जहाँ भए पनि तिमी हामीलाई एक कल मात्रै गर, तिमी जहाँ बस्न चाहन्छौ त्यहीँ बस, तर हामीलाई सूचना चाहिँ एउटा देऊ भन्न चाहन्छु। जहाँ
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। आफूले जन्माएको आफ्नो सन्तान आज हराएको पीडा बोकेर आज उहाँ आदरणीय बुवा आमा अहिले मलाई भेट्न हाम्रो अफिस काठमाडौँको पुरानो बानेश्वर आइपुग्नु भएको छ। 6 वर्ष अगाडिदेखि सम्पर्कविहीन छोरा, दिल्लीको लक्ष्मी नगरबाट सम्पर्कविहीन सिए पढ्न गएको आफ्नो छोरा, पढेर राम्रो गर्ला है भनेको छोरा आज उतैबाट सम्पर्कविहीन हुँदाको पीडा छ बाआमालाई। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको आफ्नो छोरा हराउँदाको पीडा छ आमालाई। आज एउटा आशा भरोसा आज खम्बा कता गयो थाहा नभएर पीडा छ बालाई। परिवार सिङ्गो चिन्तामा हुनुहुन्छ। मैले तस्बिर यहाँ सार्वजनिक गरेको छु, उहाँको तस्बिर यहाँ छ। म भारतमा रहनुहुने अथवा विभिन्न ठाउँमा रहनुहुने सबैलाई आग्रह गर्छु, यदि उहाँलाई हजुरले कुनै अवस्थामा कहीँ भेट्नु भएको छ भने खबर गरिदिन आग्रह गरेँ। बुवा आमा नमस्कार।
नमस्ते, मेरो रञ्जन कुमार नेपाल।
बुवा हजुरको शुभ नाम? रञ्जन कुमार नेपाल।
हजुर, गोदावरी बडीखेल,
घर कता बुवा? गोदाखोरी, यहीँ गोदावरी ललितपुर।
ललितपुर गोदावरी नगरपालिका 4 बडीखेल।
पहिलेदेखि बसाइ यतै, पुर्खौँ यतै।
यहाँ पुर्खौँदेखि ती। हजुर, र दिपेश नेपाल।
अनि छोराको नाम के थियो बुवा? दिपेश नेपाल। कति वर्षको हुनुहुन्थ्यो?
24 वर्ष होइन,
24 वर्ष हराउने बेलामा कि अहिले?
25 वर्ष थियो,
25 वर्ष
हराउने बेलामा 25 वर्ष, हराएको 6 वर्ष भयो, अहिले 31 वर्षको हुनुभयो।
त्यस्तै हो।
पढ्न जानुभएको?
जेठदेखि 25 लाग्थ्यो, वैशाखदेखि नै बिहे भयो।
ए, पढ्नलाई भारतमा बस्नु भएको, सिए पढ्न।
हजुर हजुर, पटक पटक आउने जाने गरिरहेको थियो, राम्रै,
राम्रै मान्छे। कसरी सम्पर्क बिन हुनु हो? केही त्यस्तो हजुरहरूले थाहा पाएको कुरा केही छ र?
त्यस्तो केही भएन। अब ऊ पढ्न ओहोरदोहोर ओहोरदोहोर गरिरहेको थियो पढ्नलाई। अब म फेरि जान्छु भन्ने हिसाबले ऊ चाहिँ गयो। गएपछि हाम्रो सम्पर्क भइरहेको थियो। भइरहेपछि उसको अब सिएको जाँच आयो। जाँच आएपछि अब मलाई डिस्टर्ब हुन्छ, मलाई फोन नगर्नुहोस्, म आफै फोन गर्छु, अब एक महिनापछि अब मेरो जाँच सिद्धिन्छ अनि म आफै फोन गर्छु भने मान्छे जाँच सिद्धियो, अब त फोन गर्नु पऱ्यो उसलाई भन्दाखेरि हामीले चाहिँ फोन गर्दा उसको मोबाइल कन्ट्याक्ट पनि स्विच अफ भयो। स्विच अफ भएपछि उसका साथीहरू पनि त्यहाँ गएका थिए दुई तिनजना, अनि उनीहरूले पनि फोन गरे, यस्तो यस्तो भयो, खोइ देखिँदैन उसलाई, कता हो, तपाईँ यता चाहिँ आउनु पऱ्यो यहाँ, अब यहाँ के कसो हो भन्ने भनेपछि हामी बाउ छोरा फेरि गयौँ। गएपछि हामी एमएसीमा धायौँ, एमएसीबाट गर्ने के डकुमेन्टहरू ल्यायौँ। त्यसपछि त्यहाँको त सम्बन्धित इलाका थानामा गएर हामीले चाहिँ नि एफआरआई दर्ता गऱ्यौँ। त्यो गरेपछि पुलिस, त्यहाँको पुलिस प्रशासन पनि अब नेपाली भनेपछि त्यति वास्ता नगर्ने रहेछ।
ए
पछि यहाँबाट अब हामीले चाहिँ आफ्नो यहाँको मान्छे लाएर त्यहाँको डिआइजी लाएर चाहिँ यस्तो यस्तो हो भनेपछि बल्ल उसले चाहिँ एफआरआई दर्ता गर्यो। त्यो अवस्थामा बल्ल बल्ल भएपछि अब कुनै अर्थ रहेन। उहाँले पनि सक्दो प्रयास गर्नुभयो थानाले, अब कतै पोस्ट गर्नुभयो होला, कतै चाहिँ केही गर्नुभयो होला, तर कुनै केही पत्तो लागेन। अब हामी त्यहाँ यहाँको मान्छे कति गएर बस्ने त्यहाँ, अब त्यो 7-15 दिन चाहिँ 2 हप्ता बसेँ, त्यसपछि घर फर्केँ म लक्ष्मीनगर दिल्लीको, नयाँ दिल्ली।
हो, लक्ष्मीनगर दिल्लीको, नयाँ दिल्ली। केही भन्न चाहनुहुन्छ छोरालाई आज हराएको यतिका वर्ष भयो?
अब उसलाई भन्ने हो भने अब कतै छ, आऊ बाबु राम्रो छ, घरमा केही त्यस्तो छैन, अब कहाँ छौ तिमी, सबुत छौ भने आऊ राम्रो छ, तिमीलाई यहाँ ढोका खुला छ, तिमी नभएर हामी तडपिया छौँ, तिमीलाई त्यस्तो केही अवस्था तिमी त्यसरी काहीँ तिमी अप्ठ्यारो परेर बसेको छौ भने कमसेकम लुकी छिपी भए पनि एक कल हामीलाई म्यासेज गर, तर त्यसो गर्दाखेरि हामीले सूचना पाउँछ तिमी कहाँ छौ के छौ भने, अनि त्यसको लागि कसरी तिमीले निकाल्नुपर्छ हामी प्रयास गर्छौँ।
हजुर आमा नमस्कार है, हजुरको शुभ नाम? आमाको नाम?
मिरा नेपाल।
मिरा नेपाल।
मिरा नेपाल।
छोरालाई केही भन्नुहुन्छ? धेरै हजुरको आँखामा आँसु बगिरहेछ, त्यसले पनि म बुझ्छु, बुझेँ मैले, बुझ्छु आमा, आज छोरा हराउँदाको पीडा छ।
आफू मेरो 6 वर्ष यत्तिकै बगेको छ बाबु।
केही भन्नुहुन्छ आफ्नो छोरालाई?
बाबु जहाँ भए पनि तिमी हामीलाई एक कल मात्रै गर, तिमी जहाँ बस्न चाहन्छौ त्यहीँ बस, तर हामीलाई सूचना चाहिँ एउटा देऊ भन्न चाहन्छु। जहाँ भए पनि एक कल फोन गरिदेऊ, त्यति भए पुग्छ मलाई बाबु।
आज आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा छ। आज दुःख सङ्घर्ष गर्नुभयो, जीवनभर पसिना बगाउनुभयो, सकेको गर्नुभयो आफ्ना तर्फबाट सन्तानका लागि, सन्तानलाई हुर्काउने पढाउने, आज एउटा राम्रो बाटो देखाउने कुरामा बाआमाको जीवन बित्यो।
सायद एउटा ऊर्जावान उमेर सन्तानका लागि बिताउनु हो। सन्तानले राम्रो पढ्ला राम्रो गर्ला भनेर ठाउँमा पठाउँ, ठाउँमा राम्रो ठाउँ पढाइयो भने केही गर्ला कि भनेर भारतको राम्रो ठाउँमा सिए पढ्न पठाउनु हो। सिए पढ्ने कुरा सामान्य कुरा पनि थिएन। सायद त्यो लगानी सबै कुरा गर्न परिवारले जुन आँट दियो, जुन सबै कुरा गर्यो, सायद त्यसका लागि बुवा आमाको त्यो सङ्घर्ष आफैमा उदाहरणीय छ। यस्ता मूर्धन्य बा आमाप्रति मनैदेखि सम्मान छ। अहिले यो उमेरमा छोराछोरीको प्रगति देखेर खुसी हुने बेलामा आज त्यही छोरा हराएको पीडा बोकेर खोज्न आउनु परेको छ। म आग्रह गर्छु, हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, एकचोटि जन्म दिने बा आमा सम्झिदिनुहोस्, दाजुभाइ सम्झिदिनुहोस्, आफ्ना आफन्ती सम्झिदिनुहोस्। जीवनको शाश्वत सत्य एक चिज मात्रै छ, त्यो घर हो, त्यो परिवार हो। अरू सब भ्रम हो, अरू सबै असत्य चिज जस्तो लाग्छ मलाई। एक चिज सत्य छ, त्यो घर, त्यो जन्म दिने बा आमा, आफ्नो परिवार हो। हजुर आइदिनुहोस्। हजुरलाई सम्झाइरहनु पनि पर्दैन, बुझ्ने मान्छे, शिक्षित मान्छे हुनुहुन्छ। कुनै ठाउँमा अप्ठ्यारोमा पर्नुभयो कि, कसैले अप्ठ्यारोमा पार्यो कि, यदि त्यस्तो अप्ठ्यारोमा हजुर कहीँ कतै हुनुहुन्छ भने पनि यही सूचनालाई आधार मानी मिल्छ भने सम्पर्कमा आउने प्रयत्न गरिदिनुहोस्। हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808, 98514941 हाम्रा नम्बरहरू हुन्। मलाई सिधै फोन गर्न सक्नुहुनेछ। 9855054341मा म्यासेज गर्न पनि सक्नुहुनेछ। हामी जस्तोसुकै अवस्थाबाट पनि उद्धार गर्न सक्छौँ, कति खर्च गर्नुपर्ने गरेर ल्याउन तयार छौँ, तर हजुर आइदिनुहोस्। अथवा कसैसँग कुनै अवस्थामा हुनुहुन्छ, केही भयो होला जीवनमा, कुनै चिज भएर परिवारले भोलि केही भन्ला कि भनेर आउन नसकिरहेको हुन पनि सक्छ। एउटा युवा उमेरको मान्छेबाट कमी कमजोरी भएको भए पनि परिवारले स्वीकार्नेछ। मान्छेबाट कमी कमजोरी हुनसक्छ, सायद त्यही कुनै कमजोरी गरे कि भन्ने डरले नआउनु भएको हो कि, कतै हजुर समस्यामा परेर हो कि, सायद यो कुरा खुल्न सकेको छैन। यही रहस्यका साथ आज 6 वर्ष बित्यो बा आमालाई। अब उमेरले वृद्ध अवस्था बिस्तारै बिस्तारै उमेर ढल्किँदैछ, कमजोर हुँदै हुनुहुन्छ। सायद त्यही कमजोर हुने बेलामा झन् तपाईँको यादले सताउँछ। अहिले पो सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, बाहिर हिँड्न सक्नुहुन्छ, साथीभाइ आफ्ना आफन्ती इष्टमित्रहरूसँग भुल्न सक्नुहुन्छ। जब वृद्ध अवस्थामा प्रवेश गर्दै गर्दा जुन गाह्रो हुन्छ, सायद तपाईँकै पीडाले जीवनभर एउटा बाआमा पीडाका साथ बाँच्नुपर्छ। यो पीडा नदिइदिनुहोस्। भएकाहरूभन्दा भएकाहरू सन्तान त हुनुहुन्छ, तर नभएकैको याद आउँछ। जो आफूसँग छैन, हरायो, जो केही भयो भने उसैको यादले बाआमालाई सताउँछ। त्यस कारण हजुर सम्पर्कमा आइदिनुहोस्, एकचोटि फोन गरिदिनुहोस्, म यहाँ छु भनेर। म यो म्यासेज सबैतिर प्रवाह गर्न आग्रह गर्छु। गोदावरी ललितपुरको एउटा सुन्दर परिवार, यो नेपाल परिवार, समाजका लागि एउटा असल परिवार, इमान्दारिताको परिवार, आज सबै इज्जत प्रतिष्ठामा बाँचेको परिवार, आज सन्तानको सुख, सन्तानको खुसीका लागि सङ्घर्ष गर्ने परिवार आज पीडामा छ। यो पीडाबाट मुक्ति दिन तपाईँ हामी सबैले प्रयास गरौँ। भारतको नयाँ दिल्लीमा रहनुहुने सबै नेपालीहरू, विभिन्न ठाउँमा रहनुहुने नेपालीहरू, हजुरहरू कसैसँग उहाँ जोडिनु भएको छ कि, कुनै ठाउँमा बस्नुहुन्छ कि, बसेको भए पनि त मान्छे हो नि त, कहीँ लुकाउँछु भनेर लुक्दैन नि त, कतै जाला, केही सामान किन्न हिँड्ला, कुनै ठाउँमा बस्दै गर्दा अरू मान्छेले पनि देखेको अवस्था हुनसक्छ, चाडबाड कुनै बेलामा कसैसँग बोलचाल भएको पनि हुनसक्छ। यदि त्यस्तो कुनै अवस्थामा हजुरहरूले भेट्नु भएको छ भने भनिदिनुहोस्। 6 वर्ष भएछ हराएको, 1 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 2 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 3 वर्ष अगाडि कहीँ देख्नुभयो कि, 6 महिना अगाडि कहीँ देख्नुभयो कि, जतिसुकै अवस्था जुन समयमा हजुरहरूले जहाँदेखि पनि खबर गरिदिनुहोस्। यदि हामीलाई 6 महिना अगाडि यो मान्छे त यहाँ थियो भनेर हजुरहरूले भनिदिनु भयो भने त्यही अनुसार हामीलाई अझ खोज्न सहज हुन्छ। मैले यो मान्छे सम्प्रेषण गरेँ। बुवा आमा जुन ठुलो आशा चाहना बोकेर अहिले आउनु भएको छ, यो चाहनालाई पुरा गर्न सकौँ। यो म्यासेज सारा नेपालीसम्म पुगोस्। नमस्कार।